प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर, गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो, त्यो हाम्रो ठहर हो। त्यसकारण जनताका बीचमा गरेका बाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन। गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर। यसरी नेपाली जनताको जनमतको अपमान गर्दै कपोलकल्पित कथाहरू, तथाकथित कारणहरू, सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक, निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो भनिएको हो। मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस संसदीय दलले आज बिहान बसेर गरेको निर्णय जे सुन्नुभयो त्यो सत्य हो। र म फेरि एकपटक भन्छु, यो व्यक्तिगत सम्बन्धमा आधारित भएर निर्धारण गरिएको निर्णय होइन, यो व्यक्तिगत सम्बन्धबाट निर्धारित विषय होइन। आजका दिनमा पनि व्यक्तिगत सम्बन्ध, सम्मान र मर्यादा मेरो नेता आदरणीय सम्मान्य प्रधानमन्त्रीका प्रति उत्तिकै छ, तर राजनीतिक रूपले इमान भएन, इमान नभएको हुनाले बेइमानी भनिएको। यति मात्रै होइन, हामीले एउटा आग्रह गरेका छौँ। हामीले के भनेका छौँ भने यो गठबन्धन भत्काउने काम गठबन्धनको मूल्य र मान्यता विपरीत भयो, गठबन्धनको संस्कृति विपरीत भयो, अविश्वसनीय ढङ्गबाट यो काम गरियो, गठबन्धन भत्काइयो। यसले के गर्यो? यसले देशलाई अन्यलता र स्थिरतातर्फ धकेल्यो, मुलुकलाई एउटा श्रृङ्खलाबद्ध अस्थिरतातर्फ जाने खतरा बढेर गयो। त्यसो भएको हुनाले हामीले जनमतको कदर हो नगर्ने काम भयो, राजनीतिक रूपले बेमानी भयो भन्ने यो हाम्रो मान्यता हो। म यो आग्रह गर्न चाहन्छु। हामीले गठबन्धनका प्रति इमान्दारिता, सदाशयता, प्रतिबद्धता निरन्तर देखाएका छौँ, निरन्तर त्यसमा अगाडि बढेका छौँ र हामीले इमान्दारिता, प्रतिबद्धता र हामीले निरन्तर सदाशयता देखाउँदै पनि यसरी गठबन्धन भत्किँदा यो नेपाली काङ्ग्रेसका प्रति विश्वासघात हो भन्ने पनि हाम्रो ठहर हो, त्यो पनि हामीले भनेका छौँ। र यसका सँगसँगै हामीले यी कारणहरूले यसरी अकारण, बिना कुनै कारण, बिना कुनै औचित्य र कमसेकम आपसमा छलफल गरेर, संवाद गरेर समाधान हुन सक्ने विषयहरूलाई पनि अतिरञ्जकपूर्ण ढङ्गले बढाएर चढाएर एकजना दुईजना मन्त्रीहरूका भागमा सबै आफ्ना कमजोरीहरू फालेर आफू उम्किने जुन प्रयत्न भयो त्यो आफैमा अर्को एउटा अशोभनीय कार्य भयो। म यो पनि आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले यी सबै कारणहरू, यी सबै कारकहरू, यो परिस्थितिका बीचमा नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिबाट पनि र आजको हाम्रो संसदीय दलको बैठकबाट हामीले हिजोका दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई दिएको समर्थन फिर्ता लिएका छौँ भन्ने निर्णय पनि गरेका छौँ। र म सम्माननीय सभामुखज्यूलाई हामीले यो निर्णय गरेर नेपालको संविधानको धारा 100 को उपधारा 2 सँग सम्बन्धित यो विषय भएको हुनाले यसमा सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गर्ने निर्णय गरेको छौँ र सम्मान्य सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको पनि नेपालको संविधानको धारा 100 को उपधारा 2 तर्फ ध्यान आकर्षण गर्न चाहन्छु। यसका सँगसँगै नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेस सरकारको समर्थन फिर्ता लिइसकेपछि हामी प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ र आजका मितिदेखि हामी प्रतिपक्षमा बस्न प्रारम्भ गरेका छौँ। र नेपाली काङ्ग्रेसले हिजो सत्ता सञ्चालन गर्दा सरकारमा बस्दा जसरी संविधान सम्मत, कानुन सम्मत रूपले नेपाली जनताको हितमा, राष्ट्रको हितमा सबै राम्रा कामहरू अगाडि बढाउँदै गरेको थियो, हामीले त्यो पनि यो मुलुकमा इतिहास स्थापना गरेका छौँ भने नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बस्दा लोकतन्त्रमा, संसदीय व्यवस्थामा प्रतिपक्ष कस्तो हुन्छ त्यो पनि हामी नमुना स्थापित गर्नेछौँ, त्यो इतिहासलाई निरन्तरता दिनेछौँ। यो पनि हाम्रो प्रतिबद्धता हो। हामी रचनात्मक हुनेछौँ, हामी राम्रा काममा सहयोगी हुनेछौँ, आफूले गरेका वचनहरूमा इमान्दार हुनेछौँ, प्रतिबद्ध हुनेछौँ, सदाशयी हुनेछौँ, राम्रा कामको तारिफ गर्नेछौँ। तर के मात्रै आग्रह गर्न चाहन्छु भने यी सबै कुराभन्दा हटेर काङ्ग्रेसले सरकारको राम्रैसँग ध्यान आकर्षण गर्ने स्थिति नबनोस्, त्यसमा हामी रचनात्मक रूपले विरोधी हुनेछौँ। म यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले यसरी प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। सम्माननीय सभामुख महोदय, हामीले निर्वाचन प्रणाली मिश्रित अपनायौँ। संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै राजनीतिक परिणाम के हुने भयो भने कुनै पनि एक दलको बहुमत नआउने स्थिति भयो। कुनै पनि एक दलको बहुमत नआउने बित्तिकै मैले के आग्रह गर्ने गरेको छु भने हाम्रो संविधानको निर्वाचन प्रणालीको व्यवस्थाले गठबन्धनको संस्कृतिलाई स्वतः स्वाभाविक रूपले आमन्त्रण गर्छ। गठबन्धन गर्नै पर्छ, गठबन्धनको संस्कृतिको विकास हामीले गर्नै पर्छ। त्यसकारण गठबन्धन गर्दा कहिले गठबन्धन बन्छन्, कहिले गठबन्धन भत्किन्छन्, कहिले गठबन्धन फेरिन्छन्, त्यसलाई धेरै ज्यादा अनर्थका रूपमा लिनुहुन्न। गठबन्धनहरू बन्छन्, फेरिन्छन्, त्यसमा दुविधा छैन। तर म के आग्रह गर्न चाहन्छु भने अहिलेको गठबन्धन जुन फेरियो, अहिलेको गठबन्धन जुन भत्कियो, जुन नयाँ निर्माण भयो, के कारण होला भनेर मैले खोजी गर्ने कोसिस गरेँ। खोजी गर्दा यो गठबन्धनमा अहिले भत्किएको कुराले के मौलिक, के आधारभूत प्रश्नहरू उठेका छन् भन्ने मलाई लाग्छ। त्यो प्रश्न मेरो होइन, त्यो प्रश्न नेपाली काङ्ग्रेसको होइन। म आग्रह गर्न चाहन्छु, आम नेपाली जनताका बीचमा के जिज्ञासा छन्, के चासो छन्, के प्रश्नहरू छन्, यो गठबन्धन किन भत्कियो त? मैले हेर्दा एउटा दस्तावेज प्राप्त गरेँ। सम्मान्य सभामुख महोदय, नयाँ गठबन्धन किन बन्यो त भन्दा 2080 साल फागुन 21 गतेका दिनमा एउटा दस्तावेज प्रकाशित भएको छ। सम्मानित चारजना मेरा अत्यन्त आदरणीय नेताहरूले दस्तखत गर्नुभएको छ। अरू तीनजना नेताहरूको दस्तखततर्फ मेरो खासै ध्यान आकृष्ट भएन। तर त्यो दस्तावेजमा सम्माननीय प्रधानमन्त्रीज्यूको स्वयं दस्तखत छ। र त्यो दस्तावेज मैले हेर्दा किन यो नयाँ गठबन्धन गर्यो होला भन्दा चारवटा कुरा मैले त्यसमा देखेँ। पहिलो कुरा, त्यो गठबन्धन, नयाँ गठबन्धन निर्माणको दस्तावेजमा किन गठबन्धन नयाँ बन्दैछ त भन्दा एउटा कुरा उल्लेख रहेछ, जनचाहना अनुसार सुशासन, विकास र सामाजिक न्यायको आकांक्षा पुरा गर्न भनेर लेखा रहेछ। एउटा त जनचाहना अनुसार सुशासनको आकांक्षा, अर्को विकासको आकांक्षा, अर्को सामाजिक न्यायको आकांक्षा पुरा गर्न नयाँ गठबन्धन बनाए भनेको रहेछ। अनि मलाई सम्झना भयो, सम्माननीय प्रधानमन्त्रीजी पोहोर साल पुसको 10 गते प्रधानमन्त्री हुनुभयो, आज ठ्याक्क 14 महिना पुरा भएछ, 15 महिना लाग्दैछ। 15 महिनापछि सुशासन पनि भएन, विकास पनि भएन, सामाजिक न्याय पनि भएन भनेर आफै भनिरहनु भएको छ भने नेपाली जनताले त सोध्ला नि त, त्यसो भए यो 15 महिना तपाईँले के गर्नु भनेर सोध्न पाउँछ कि पाउँदैन? यो त नेपाली काङ्ग्रेसले रमेश लेखकले भन्या होइन नि। फागुनको 21 गते प्रकाशित भएको दस्तावेजमा प्रधानमन्त्रीजीले स्वीकार गर्नुभयो, सुशासन पनि भएन देशमा, विकास पनि भएन, सामाजिक न्याय पनि भएन। अब प्रश्न उठ्छ कि उठ्दैन, त्यसो भए तपाईँले 14 महिना के गर्नुभयो? र आज म बडो भ्रमित पनि भएँ सभामुख महोदय। म धेरै बुझ्ने जान्ने मानिस होइन, तर यति ज्यादा भ्रमित हुँदैन थिएँ जति आज भए। एकातिर फागुनको 21 गते सम्माननीय प्रधानमन्त्रीजीले देशमा सुशासन पनि छैन, विकास पनि छैन, सामाजिक न्याय छैन भनेर हस्ताक्षर गर्नुभएको छ। अहिले एकछिन अगाडि मैले सुन्दा यहाँ त उहाँले गर्नुभएका बडे बडे कामको फेरिस्त सुनाउनु भयो। उहाँले फागुन 21 गते हस्ताक्षर गर्नुभएको कुरा साँचो हो कि अहिलेको फेरिस्त साँचो हो, म बडो भ्रमित भएँ। त्यसकारण यस्ता खालका काल्पनिक र कपोल कल्पित कुरा गरेर राजनीतिमा झुक्क्याउन सकिँदैन। एकछिनका लागि प्रयास गर्न सकेला, तर हमेसा सकिँदैन। अर्को कुरा के भन्नुभएको रहेछ भने सरकारको कामलाई प्रभावकारी बनाउन। यो 21 गतेको कुरा गर्दैछु सम्मानीय सभामुख महोदय। सरकारको कामलाई प्रभावकारी बनाउन, थप प्रभावकारी बनाउन। त्यसो भए 14 महिना सरकारको काम प्रभावकारी भएन। यो मेरो कुरा होइन, सम्माननीय सभामुखले दस्तखत गर्नुभएको, हस्ताक्षर गर्नुभएको कागजको कुरा हो। अर्को कुरा भन्नुभएको रहेछ, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति स्थापना गर्न। अब मैले मेरो आदरणीय नेता, देशकै नेता सम्माननीय प्रधानमन्त्रीजीलाई बडो विनम्रतापूर्वक अनुनय गरेर सोध्न पाउँछु, अनुमति हुन्छ भने, संक्रमणकालीन न्यायको विधेयक कसले रोकेको हो? नेपाली काङ्ग्रेसले। अनि तपाईँले यही कुरा लेखेर हस्ताक्षर गर्नुभयो भने नेपाली काङ्ग्रेसका प्रति न्याय गर्नुभयो, विश्वास गर्नुभयो, इमान गर्नुभयो र यो गठबन्धन तोड्ने कुरालाई पुष्टि गर्नुभयो? यसका बारेमा काङ्ग्रेसले प्रश्न सोध्न पाउँदैन। कसले रोक्यो? इतिहासतिर फर्केर हेरौँ, वर्तमान हेरौँ, भोलि पनि मिलेर जान सकिन्छ, सकिएला कतिपयसँग, तर सत्यलाई डगमगायौँ भने त्यो इमान हुँदैन। त्यसकारण मेरो सम्मानीय नेता, बेमानी शब्दप्रति तपाईँको ध्यान गम्भीर रूपले आकर्षित भयो, तर इमानको कुरा त काङ्ग्रेसले पनि गर्न पाउँछ नि कि पाउँदैन? यति मेरो आग्रह। सरकारको काम प्रभावकारी भएन, संक्रमणकालीन न्यायले टुङ्गो पाएन, त्यसकारण गठबन्धन भत्क्यो, त्यसको जिम्मा काङ्ग्रेसले लिइदिनु पर्ने। अर्को चौथो कुरा छ, सङ्घीयता कार्यान्वयन सम्बन्धी बाँकी कानुन निर्माण गर्न र सबै तहका सरकारलाई प्रभावकारी बनाउन। जो चौथो कारण हो गठबन्धन भत्काउनु पर्ने। त्यसो भए सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन पनि 14 महिनामा बनेनन्, सबै तहका सरकार पनि 14 महिनामा प्रभावकारी भएनन्, अनि गर्नु के भयो त? भएन, यो सबै कुरा भएन। सत्य कुरा पनि हो, कतिपय सत्य छ, किनभने दुईवटा अधिवेशनमा एउटा मात्रै विधेयक पारित गर्यो यहाँबाट हामीले, अनि कसले रोक्यो? काङ्ग्रेसले। अब यति कुरा भनिसकेपछि मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिनँ, शब्दका लागि क्षमा माग्दै, यो 8 बुँदे फागुन 21 गते जारी भएको घोषणापत्र, यो स्वयं प्रधानमन्त्रीजीको अकर्मण्यता, अक्षमता र अयोग्यताको प्रमाणपत्र होइन। अनि यति भनिसकेपछि अब फलाना मन्त्रीले काम गर्न दिएन, फलाना मन्त्रीले बजेटमा कन्जुसाइ गर्यो, फलाना मन्त्रीले मलाई हेर्दा राम्ररी नमस्कार गरेन, फलाना पार्टीको फलाना दस्तावेजमा फलाना कुरो लेख्या हुनाले मैले गठबन्धन छाड्नु पर्यो भन्ने ठाउँ छ। गर्न नसकेको जिम्मा कसले लिने? मन्त्रीले। सरकार भनेको के हो? संविधानमा हामीले के लेखेका छौँ? संविधानमा के लेखेका छौँ भने मन्त्री परिषद भनेको सामूहिक संस्था हो भनेका छौँ। माननीय मन्त्रीहरू, मैले अघि पनि भने आफ्नो मन्त्रालयका प्रति जिम्मेवार हुनुहोला भनेर, मैले थोरै संविधानकै कुरा राखेर भनेको। माननीय मन्त्रीजीहरू आफ्नो मन्त्रालयका प्रति, कामका प्रति जवाबदेही बन्नुहुन्छ, त्यो सत्य हो। तर प्रधानमन्त्री समग्र कामका प्रति जिम्मेवार बन्नुपर्छ, त्यो अर्को सत्य हो, यो संविधानको व्यवस्था हो। त्यसकारण संविधानले के भन्यो? मन्त्रीहरू सदनप्रति आफ्नो मन्त्रालयका लागि जवाबदेही हुन्छन्, सरकार समग्रतामा जवाबदेही हुन्छ। त्यसका भावनाले यो सामूहिकताको कुरा हो, कुनै मन्त्रीको जिम्मेवारी होइन। यदि काम भएका छैनन् प्रधानमन्त्रीजीले जिम्मा लिनुपर्छ, काम भएका छन् भने उहाँले जस पाउने हो। त्यसो भए हुनाले एकजना नेताले, देशको नेताले अमुक मन्त्रीले काम गर्न दिएन, अनुप पार्टीको कार्यकर्ताले यसो भन्यो भनेर भाग्न पाइन्न। तपाईँ देशको मुखिया हो, तपाईँ देशको नेता हो, अभिभावक हो, गार्जियन हो। सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। एकजना उर्दू शायर हुनुहुन्छ, साहब जाफरी। साहब जाफरीजीले एउटा शेर लेख्नु भएको छ, उर्दूमा छ, बडो सुन्दर। एउटा काफिला, काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटियो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो। अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तँ इधर उधर की न बात कर। मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो। तँ इधर उधर की न बात कर, तँ इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाई यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको। काफिला लुटिसक्यो, नहुने कुरा भइसक्यो, अब इधर उधर की बात गरेर उन्मुक्ति पाइन्छ? त्यसो भए हुनाले त्यसो होइन। यदि 14 महिनामा काम भएका थिएनन्, तपाईले भन्नुभएको जस्तो गठबन्धन फेर्नु पर्थ्यो, गठबन्धन ढाल्नु पर्थ्यो, अर्को बनाउनु पर्थ्यो, त्यहाँसम्म ठिक छ। तर जाँदा त सबै जानु पर्थ्यो नि। अनि अरू सबै बेठिक, म मात्रै ठिक, म बाहेक कोही बेठिक नठिक भन्ने ठाउँमा पुग्दा नेपाली जनताले ठिक मूल्याङ्कन गर्छ? फेरि यसो भन्दा काङ्ग्रेसले लोभ गर्यो कि भन्ने पर्ला है। काङ्ग्रेसमा लोभ छैन, तपाईँ दिनुहुन्न त्यो बुझिसकेका छ। तर बगलमा भएको पार्टनरलाई दिनुहोस् न त। ल, तपाईँले साँच्चै सक्नु भएन नि, साँच्चै सक्नु भएन भने त सबै जानु पर्यो नि बाबा। यस्तो दुनियाँमा कुन न्याय हुन्छ भने? नेता म हुँ, मुखिया म हुँ, काम के पनि भएको छैन, त्यसकारण मैले गठबन्धन भत्काउनु पर्यो, अर्को बनाउनु पर्यो। तर काम नगर्ने भनेका यी मन्त्रीहरू हुन्, अलि मिलेन कि? त्यसो भएको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। अनि मन्त्रीहरूले राजीनामा गरिदिनु पर्ने। अर्को एउटा अङ्ग्रेजीमा उखान छ, a bad workman quarrels with his tools. A bad workman quarrels with his tools. यसलाई कसै कसैले के पनि भन्छ भने a bad workman always blames his tools. मैले खालि के आग्रह गर्न खोजेको भने माननीय मन्त्रीजी सम्माननीय प्रधानमन्त्रीका टुल्स हुन्, औजार हुन्। मैले यति मात्रै ध्यान आकर्षण गर्न खोजेको। अनि औजारलाई दोष दिएर राम्रो शिल्पी भाग्न हुन्छ अथवा उन्मुक्ति पाइन्छ, एक्सक्युज हुन्छ। हिन्दीमा भन्छ नि, नाच्न नजाने आँगन टेढा। आफूले तरिकाले नाच्या छैन अनि आँगनलाई दोष दिएको छ, टेढा भएको छ। त्यसकारण यस्तो बहानाबाजी भएन भन्ने मात्रै मेरो आग्रह हो। सङ्क्रमणकालीन न्यायको कुरा अहिले मैले गरिसकेँ। अब मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिनँ? सङ्क्रमणकालीन न्याय नेपाली काङ्ग्रेसका कारणले नभएको हुनाले मैले गठबन्धन फेर्नु पर्यो भन्ने जुन सम्मान्य प्रधानमन्त्रीको स्वीकारोक्ति छ, यसका बारेमा जबसम्म कसका कारणले भएन भनेर प्रधानमन्त्रीले स्पष्टीकरण दिनुहुन्न या यो बेठिक कुरालाई चाहिँ त यो बेठिक भनिएछ भनेर भन्नुहुन्न, तबसम्म यसमा छलफल गर्न हामी तयार छैनौँ भन्यो भने के हुन्छ? संविधानको कार्यान्वयन भएन भन्नुभयो, कसले गर्ने हो कार्यान्वयन? नेपाली काङ्ग्रेसले मात्रै गरिदिनु पर्ने? संविधानको कार्यान्वयनका लागि चाहिने विधेयक को कोसँग सम्बन्धित थिए? काङ्ग्रेससँग मात्रै सम्बन्धित थिए? अथवा त्यो कार्यान्वयन नभए बापत काङ्ग्रेसले मात्रै त्यो बोकिदिनु पर्ने? त्यो हुँदैन। एउटा संस्कृति एउटा अथवा एउटा अर्को एउटा कुरा रमाइलो देखिएको छ। 2079 पुस 1 गते एउटा दलसँग गठबन्धन बन्यो, त्यसको 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को गठबन्धन बन्यो 2 महिनामा। आज 14 महिनापछि फेरि होइन पछिल्लोवाला बेठिक रहेछ अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब यो को ठिक हो को बेठिक हो र ठिक र बेठिकको आधार के हो? फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले, पार्टी हुनेछन्, अनुहार पनि मिलेमिलेका छन्, साथीहरू उही हुन् जस्तो लाग्छ मलाई। नयाँ त आउनु भएको छैन, पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन् उही देख्छु। अनि उही पार्टी उही साथी 10 महिना पहिला बेठिक भएका आज ठिक कसरी भए? अब भोलिसम्म यिनै ठिक कसरी हुन्छन् र अहिलेका बेठिक कसरी भए? यसको कुनै जवाब छ? जवाब होइन, व्यक्तिगत इच्छा। सम्माननीय सभामुख महोदय, 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ। 15 महिनामा 3 पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ, झन्डै 4 वर्ष बाँकी छन्। गठबन्धन कति पटक फेरिने रहेछ त भन्दा यही स्पिडमा यही गतिमा सम्माननीय प्रधानमन्त्रीजी हिँड्नुभयो भने झन्डै 13 पटक गठबन्धन फेरिनेवाला छ। 12.82 आउँछ, मैले त्यसलाई 13 भने अथवा 12 भनौँला। अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने। अब यसलाई मैले जतिसुकै इमान्दार कदम हो, जतिसुकै देशका लागि हितकर हो, जतिसुकै यो राष्ट्रप्रेम हो, जतिसुकै देशभक्ति हो भने पनि म त भनिदिउँला एकछिनका लागि, अनि नेपाली जनता पत्याउँछ, पत्याउनु पर्ने, पत्याउँदैन नि। अब यो कुरोलाई, यस्तो कुरोलाई, कस्तो कुरोलाई, 5 वर्षमा 13 पटक गठबन्धन फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छतासम्म उथल पुथल गर्छु भन्नुभएको छ। यहाँनिर मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ, दुईटा कुरा भन्नुभएको छ। एक त म जीवित रहँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ। त्यसमा त मेरो आग्रह के छ भने हजुर जीवित 100 वर्ष रहनु होला भन्ने मेरो शुभकामना छ र मेरो पनि उमेर हजुरलाई लागोस्, बरु मेरो घटोस् तपाईँको नघटोस् भन्ने मेरो आग्रह छ। किनभने तपाईँ मभन्दा बढ्ता देशलाई चाहिने नेता हो। तर जहाँसम्म उथल पुथलको कुरा गर्नु भएको छ नि, सबै मान्छेले सबै कुरा बुझिरहेका छन्। अब यो उथल पुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला। त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो। मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले। कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने? अनि प्रधानमन्त्रीले, यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो, म त्यो देशको नागरिक हो, त्यो देशको जनप्रति सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ। मैले के भन्नु यसलाई? त्यसो भएको हुनाले यो कुरालाई मैले अत्यन्त गम्भीरतापूर्वक उठाइराखेको छु र सम्मान्य सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयमा भोलिका दिनमा सम्मान्य प्रधानमन्त्रीजीले जवाब दिनुहोला। काङ्ग्रेसलाई जवाब चाहिएको छ। प्रधानमन्त्रीले लात्ताले हान्ने कुरा बोल्न मिल्छ कि मिल्दैन? अनि प्रधानमन्त्रीजीले लात्ताले हान्ने कुरा बोलिसकेपछि हामीले चुप्प लागेर सुनिदिनु पर्ने हुन्छ कि हुन्न? अनि प्रधानमन्त्रीजीले चित्तबुद्धो जवाब दिनु भएन भनेपछि हामीले धेरै राम्रो मान्छे हुनुहुन्छ, हाम्रो त पुरानो दोस्ती हो भनेर चुप्प लागेर बस्दिनु पर्ने हुन्छ कि हुन्न? त्यसका बारेमा निर्णय गरौँला, तर हामीलाई जवाब चाहिन्छ। अघि नै एकजना साथीले भन्नुभएको थियो, यो उथलपुथल नगरौँ। अघि नै एकजना मान्यजीले भन्नुभएको कुरा भने मैले, यो मेरो कुरा होइन। एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनिमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन र त्यो पनि बाह्र बाह्र पटक गर्छु भन्दा शोभनीय हुन्छ? एउटा राजनीतिक दलको आन्तरिक विषयमा प्रवेश गर्नुभएको छ र के भन्नुभयो भने गठबन्धन किन छोड्नु पर्यो त भन्दा नेपाली काङ्ग्रेसको महासमितिले के को एउटा स्टल लगाए अरे। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी बहुलवादमा विश्वास गर्छौँ, हामी मात्रै विश्वास गर्दैनौँ, अरू कतिपय साथीहरूलाई सिकाएका छौँ। यति हेक्का रहोस्, बहुलवाद विचारहरू उठ्छन्। जहाँसम्म सम्मानीय प्रधानमन्त्रीज्यूले हिन्दू धर्मको कुरा गर्नुभएको छ, त्यो नेपाली काङ्ग्रेसको आधिकारिक एजेन्डा होइन, महासमितिमा त्यसमा छलफल भएर पारित भएको छैन। हामी यो संविधानका प्रति प्रतिबद्ध छौँ, पटक पटक भनेका छौँ, किनभने यो संविधान निर्माणमा हाम्रो नेतृत्व रहेको, हाम्रो सहभागिता हो। हामी कसैभन्दा कम यो संविधानका प्रति कमजोर प्रतिबद्धता लिएर यहाँ बसेका छैनौँ। हाम्रो सबभन्दा ज्यादा इमान्दार प्रतिबद्धता संविधानका प्रति छ। संविधानमा हामीले के लेखेका छौँ हामीलाई थाहा छ, त्यसलाई कसरी दायित्व पुरा गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। त्यसकारण नेपाली काङ्ग्रेसको आधिकारिक धारणा बन्दै नबनेको, हुँदै नभएको, पार्टीको आधिकारिक संस्थाले निर्णय नै नगरेको विषयलाई लिएर यदि तपाईँले कुनै राजनीतिक चाहिँ त घटना गराउनु भएको हो भने त्यो मेरो कमजोरी हो, पार्टीको कमजोरी हो, काङ्ग्रेसको कमजोरी हो, होइन। जहाँसम्म शब्दका कुरा गर्नुहुन्छ, पार्टीहरूले आफ्ना दस्तावेजमा लेख्छन्। म सम्माननीय प्रधानमन्त्रीजीलाई बडो हार्दिकतापूर्वक आग्रह गर्दै निवेदन गर्न चाहन्छु, तपाईँको पार्टीले हिजोका दिनमा काङ्ग्रेसलाई प्रयोग गरेका शब्द फेरि एकपटक स्मरण गरिदिनुहुन्छ। शत्रु शक्ति भन्नुभएको होइन, दुश्मन भन्नुभएको छैन। तपाईँले काङ्ग्रेसलाई शत्रु शक्ति दुश्मन भन्दा हामीलाई रिस उठेन। हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ, सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ, संसदीय व्यवस्थालाई विध्वंस गर्छु भनेर तपाईँहरूले दस्तावेजमा लेख्दै गर्दा विध्वंस होइन, यही व्यवस्थाले पार लाउँछ भनेर यो संसदमा हजुरहरूलाई ल्याउन हामीले सहयोग गरेका होइन। हामी तपाईँका दस्तावेजबाट आत्तिएर आतङ्कित भएर भाग्यौँ। आज हामीले भन्यौँ, के कुरा भन्यौँ, के भन्यौँ त भन्दा यो गठबन्धनलाई निरन्तरता दिन्छ भन्या जति दिन्छ भन्या। आगामी दिनका बारेमा छलफल गरिराखेका थियौँ, विचार थिए, निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने, निर्वाचन पछि गर्ने हो कि भनेर काङ्ग्रेसले छलफल गर्न पाउँदैन। अनि काङ्ग्रेसका छलफलका मात्रै कुराले आतङ्कित भएर भत्काउनु पर्ने गठबन्धन, यदि त्यसो हो भने यो दुईटा कुरा मैले पाएको छु। साथीहरू नरिसाइदिनु होला, म आग्रह गर्छु। आजको नयाँ गठबन्धन को सबैभन्दा ठुलो राजनीतिक दलको वेबसाइटबाट लिएको मेरो एउटा स्टेटमेन्ट मैले यहाँ छ, यो मेरो होइन, पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो दस्तावेजमा के भनेको रहेछ एक ठाउँमा भने, सम्मान्य सभामुख मार्फत मान्य प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु, पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भनेको रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा एउटा दस्तावेजमा भेटेँ मैले, पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ।
गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा। बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हो मेरो।
मान्य सदस्य, समय सिद्धियोस्।
त्यसो भए मेरो सकियो। म दुईटा कुरा मात्रै आग्रह गरेर म निवेदन गर्न चाहन्छु। मिटर ब्याजका बारेमा गत सरकारले कुरा अगाडि बढाएको छ, काम अगाडि बढेको छ। अहिलेको सरकारले त्यसलाई निरन्तरता दियोस्, हाम्रो यो आकाङ्क्षा छ। शिक्षा विधेयक अगाडि बढेको छ गएको सरकारले, यो ठिक ढङ्गले निष्कर्षमा पुगोस्, यो मेरो आग्रह छ। भूमि सम्बन्धी कामहरू अगाडि बढाएको छ विगत सरकारले, त्यो अगाडि बढोस्। इजरायलमा दुःखमा परेका नेपालीलाई स्वयं परराष्ट्र मन्त्रीजी गएर फर्काएर ल्याउनु भएको छ। हामी आशा गर्दैछौँ, विश्वास गर्दैछौँ कि रुसमा फँसेका नेपालीलाई तपाईँले त्यसरी फर्काएर ल्याउनु होला, यो हाम्रो आग्रह छ। यसरी नै सम्पत्ति शुद्धिकरण लगायतका विधेयकहरू हाम्रै साथी मन्त्री भएको मन्त्रालयबाट पारित भएका छन्, त्यसलाई ठिक ढङ्गले चाहिँ त अगाडि बढाइदिनु होला। र अन्तमा म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो संसदमा एउटा कुरा भएको छ, कुनै मन्त्रीका माथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै मन्त्रीका माथि यदि कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर यहाँ सदन अवरुद्ध भएको छ। त्यो बालकुमारी घटनाको बारेमा होस् या अरू घटनाका बारेमा होस्। अब मेरो आशा के छ भने अब नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने मैले आशा गरेको छु। यदि परेका छन् भने अनि त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने पनि मेरो आग्रह छ। मैले यति निवेदन गर्दै अर्थतन्त्रको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले अर्थतन्त्रमा सङ्कुचन भयो, हाम्रो अर्थतन्त्र पनि त्यसले प्रभावित भयो, त्यसले भने जतिका कामहरू हुन सकेनन् होला, तर आर्थिक अनुशासन कायम गर्ने प्रयत्न त भएको हो नि। अहिले अर्थतन्त्र लयमा त आएको छ नि त। अर्थतन्त्र लयमा आउनु, आर्थिक इन्डिकेटरहरू सकारात्मक हुनु, आर्थिक अनुशासन कायम गर्नु अपराध हो। त्यो कारणले काङ्ग्रेस बाहिरिनु पर्ने। त्यसो भएको हुनाले यी तमाम विषयहरू उठेका छन्। अन्तमा मैले फेरि एकपटक शब्दमा आशयमा कुनै अनुचित भाव अभिव्यक्त गर्ने मेरो चाहना होइन। कहीँनिर शब्दमा भन्दाखेरि काहीँ तलमाथि भएको छ भने म चाहिँ त सबैभन्दा कान्छो नै मानिस हुँ, सामान्य कार्यकर्ता हुँ। नेताहरूले मलाई चाहिँ त त्यही ढङ्गले हेरिदिनु होला। राजनीतिलाई निर्मम रूपले नै विश्लेषण गर्नुपर्छ भनेर यति भन्ने हिम्मत गरे, त्यसका लागि धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य श्री विष्णुप्रसाद पौडेल, समय 34 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले नयाँ राजनीतिक सहयात्रा आरम्भ गर्नुभएको छ। आफ्नो निकट विगतको यात्राका अनुभवहरूको जगमा उभिएर, त्यसबाट प्राप्त भएका शिक्षाहरूको जगमा उभिएर नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ र त्यसका आधारमा मन्त्री परिषदमा सदस्यहरू नियुक्त गर्नुभएको छ। सबैभन्दा पहिला म यो नयाँ तितो, कटु, अप्रिय र मुलुकका निम्ति नोक्सानदायी साबित भएको आफ्नो विगतको यात्राको समीक्षा गर्दै त्यसबाट शिक्षा लिएर यो भुलको निरन्तरताबाट, यी गल्ती कमजोरीहरूको निरन्तरताबाट हामी जुन उद्देश्यमा, जुन ध्येयमा अगाडि बढ्न चाहेका छौँ, हाम्रो समाज जहाँ जान चाहेको छ, हाम्रो संविधानले जस्तो गन्तव्य निर्दिष्ट गरेको छ त्यो ठाउँमा पुग्न सकिन्न भन्ने आत्मबोधको साथमा, समीक्षाको साथमा, विवेचनाको साथमा सच्चाइहरूलाई निर्वस्त्र ढङ्गले सामनेमा राखेर, देशवासीहरूका सामनेमा राखेर, सम्मानित सदनका समक्षमा पनि राखेर आफ्नो जुन प्रकारको नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ, यो नयाँ राजनीतिक यात्राका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैभन्दा पहिला हार्दिक रूपमा बधाई भन्न चाहन्छु र तपाईँको यो यात्रा अविराम र अविचलित ढङ्गले अगाडि बढोस्। आज यहाँले सम्मानित सदन समक्ष जस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अनुभवको जगमा उभिएर ती प्रतिबद्धताहरूको कार्यान्वयनमा यहाँलाई सफलता मिलोस्। हुन्छ, सदनमा विरोध हुन्छ, दलहरू छौँ, आफ्ना आस्थाका आधारमा, आफ्ना अपेक्षाका आग्रहका आधारमा टिप्पणीहरू हुन्छन्, ती टिप्पणीहरूलाई पनि यथोचित ढङ्गले ध्यान दृष्टि दिनुहोला। तर मूलभूत रूपमा राष्ट्रप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर संविधानको रक्षा कार्यान्वयन र संविधानले निर्धारित गरेको लक्ष्य प्राप्त गर्ने उद्देश्यमा केन्द्रित भएर समर्पित भएर त्यस रूपमा अगाडि बढ्नु हुनका निम्ति म सम्माननीय प्रधानज्यूलाई म आग्रह पनि गर्न चाहन्छु र त्यस हिसाबले अगाडि बढ्ने क्रममा यहाँलाई पूर्ण रूपमा सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, यहाँको यो नयाँ राजनीतिक यात्राका लागि, यो पहलकदमीका लागि म सम्माननीय प्रधानज्यूलाई म बधाई भन्न चाहन्छु। त्यसै गरी यहाँले आफ्नो मन्त्री परिषदमा साँच्ची नै एउटा बडो राम्रो टिम कम्पोज गर्नुभएको मैले महसुस गरेको छु। उप प्रधानमन्त्रीज्यूहरू अनुभवी हुनुहुन्छ र ऊर्जाशील पनि हुनुहुन्छ। पुराना हुनुहुन्छ भने अनुभवी हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ऊर्जाशील हुनुहुन्छ। अनुभवी र ऊर्जाशील उप प्रधानमन्त्रीहरू जसलाई देशले पत्याएको छ, त्यस खालका व्यक्तित्वहरूलाई साथमा लिएर मन्त्रीजीहरू जो अनुभवी पनि हुनुहुन्छ र जो ऊर्जाशील पनि हुनुहुन्छ, त्यस्ता खालका मन्त्रीजीहरूलाई आफ्नो टिममा राखेर म अब जस्ता व्यवधानहरू आए पनि तिनलाई छिचोल्दै छिमोल्दै लक्ष्यतर्फ उत्साहको साथमा, आत्मविश्वासको साथमा अगाडि बढ्छु भन्ने जुन अठोट यहाँले गर्नुभएको छ सम्माननीय प्रधानज्यूले, म सँगसँगै तिनैजना माननीय उप प्रधानमन्त्रीज्यूहरूलाई र सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक रूपमा बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल उपलब्धिपूर्ण हुनेछ, सुखद हुनेछ, गौरवपूर्ण हुनेछ र यहाँहरूलाई यो कार्यकालमा यहाँले गर्नुभएका कामहरूका कारणले नेपाली समाजले लामो समयसम्म याद गरिरहनेछ भनेर म शुभकामना दिन चाहन्छु। यस हिसाबले अगाडि बढ्नका निम्ति यहाँहरूलाई हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, के छ त भन्दाखेरि यो परिवर्तन म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मान्य रमेश लेखकजीले बडो कलात्मक शैलीमा आफ्ना कुरा, कङ्ग्रेसका कुरा राख्नुभयो, स्वाभाविक हो, राख्नुभयो। तर म के देख्छु भनेदेखि भन्दा उहाँले शुभकामना दिनुभयो, यो प्रकारको परिवर्तनलाई सहज र सामान्य परिघटनाका रूपमा लिनुपर्छ पनि भन्नुभयो। तर कङ्ग्रेसलाई कति गहिरो पीडा रहेछ, कङ्ग्रेसलाई कति गहिरो घाउ लागेको रहेछ, चोट लागेको रहेछ भन्ने पनि उहाँले सँगसँगै अभिव्यक्त गर्नुभयो। म सामान्य सभामुख महोदय, म त्यो घाउमा मलमपट्टि गर्नका निम्ति राम्रा डाक्टरहरूलाई साथमा लिएर कङ्ग्रेससँग सहकार्य गर्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र त्यो मलमपट्टि गर्ने अभियानमा हाम्रो साथ पनि कदाचित उपयोगी भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई पनि याद गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। यो तहको पीडा, यो तहको पीडा, यो तहको छटपटी र यो तहको बेचैनी, यो तहको आक्रोश व्यक्त गर्न आवश्यक थिएन भन्ने लाग्छ सम्माननीय सभामुख महोदय मलाई। सवाल के हो भने म मान्य रमेश लेखकजीको अभिव्यक्तिलाई साफट लिन चाहन्छु। हामीले जस्तो संवैधानिक प्रबन्ध गरेका छौँ, सामान्य सभामुख महोदय, मलाई के लाग्दैन भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कहिल्यै पनि कुनै पनि दलले बहुमत ल्याउन सक्दैनन् भन्ने मलाई लाग्दैन। सक्छन्, सक्छौँ। यहाँले हेर्दै गर्नुभयो हुन्छ, 84 सालमा यस्तै परिदृश्य दोहोरिने छैन, 84को निर्वाचनमा यस्तै परिदृश्य दोहोरिने छैन। हो, जरुर त्यति सहज छैन। साँच्चै नै जनतामा नयाँ प्रकारको आशा जगाउन सक्ने, विश्वास जगाउन सक्ने, जनताको विश्वास जित्न सक्ने, राष्ट्रका जनताका सरोकारहरूलाई ठिक ढङ्गले आफ्ना एजेन्डा बनाएर अगाडि बढ्न सक्ने दलहरूले मात्रै विश्वास बहुमत आर्जन गर्न सक्ने त्यस खालको प्रबन्ध छ। त्यो अभिभारा दलहरूका सामनेमा छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कुनै पनि दलले कहिल्यै पनि बहुमत ल्याउन सक्दैनन् भन्ने होइन, तर जरुर त्यति सजिलो छैन भन्ने कुरासँग म सहमति राख्न चाहन्छु। त यो हो भनेदेखि र यसले चाहिँ यदि हामीलाई सहकार्यका निम्ति कुनै दलले बहुमत प्राप्त गर्न सकेन, त्यस्तो अवस्थामा संविधानले नै प्रबन्ध गरेको छ, दलहरूका बिचमा सहकार्य हुन्छ, दलहरू मिलेर सरकार निर्माण गर्छन्, दलहरू मिलेर सरकार सञ्चालन गर्छन्। जब सामान्य सभामुख दलहरू मिलेर सरकार बनाउँछन् भनेदेखि दलहरू मिलेर सरकार परिवर्तन गर्न सक्छन् कि सक्दैनन्? हाम्रो संविधानले त्यो प्रबन्ध गरेको छ कि छैन? त्यसका निम्ति अनुमति दिएको छ कि छैन? त्यो बाटो हामीले हिँड्न पाउँछौँ कि पाउँदैनौँ? कि त सामान्य सभामुख महोदय सहकार्य गर्न त पाइन्छ, गठबन्धन बनाउन त पाइन्छ, तर केवल नेपाली कङ्ग्रेससँग मात्रै भनेर लेख्नु पर्थ्यो नि त संविधानमा। कि हामीले सहकार्यको संविधानले प्रबन्ध गरेको सहकार्यलाई त्यस रूपमा चाहिँ बुझ्न चाहेका हौँ, त्यस रूपमा व्याख्या गर्न चाहेका हौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यो परिवर्तनलाई एउटा लिप सर्भिसको अर्थमा होइन, ओठे अभिव्यक्तिको अर्थमा होइन, यो परिवर्तनलाई हामीले साधारण रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्दछ र यो स्वाभाविक संसदीय अभ्यासका रूपमा यसलाई लिनुपर्छ। स्वाभाविक संसदीय अभ्यास हो र स्वाभाविक संसदीय परम्परा हो भनेर यसलाई हामीले लिनुपर्छ, त्यही रूपमा अगाडि यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। र यसलाई चाहिँ भन्दा सहज स्वाभाविक मान्ने, तर अभिव्यक्ति यही एकछिनको आधा घन्टाको 38 मिनटको अभिव्यक्तिमा त त्यो तहको पीडा व्यक्त भयो भनेदेखि पीडाहरू कति छन् होलान्, समय हुँदा कति कुन रूपमा पीडाहरू व्यक्त होलान्। एउटा नेताको मनमा त यति पीडा छ भने समग्र काङ्ग्रेसको मनमा कति पीडा छ होला अनुमान गर्न सकिन्छ सभामुख महोदय। त्यसकारण म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अहिले जुन सहयात्रा आरम्भ भएको छ, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन सहयात्रा आरम्भ भएको छ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी र समाजवादी नेकपा समाजवादी केन्द्र लगायतका राजनीतिक दलहरूका बीचमा जुन सहमति कायम भएको छ र त्यो सहमतिको जगमा उभिएर जुन यो नयाँ राजनीतिक यात्रा आरम्भ भएको छ, यसलाई सहज रूपमा लिनका निम्ति, स्वाभाविक रूपमा लिनका निम्ति, एउटा संवैधानिक प्रबन्ध अन्तर्गत चालिएको कदमका रूपमा लिनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सबैलाई, विशेष रूपमा नेपाली कङ्ग्रेसलाई त्यस रूपमा आग्रह गर्न चाहन्छु। र छटपटीले, बेचैनीले काहीँ पनि हामीलाई पुर्याउँदैन। धैर्यता, सुझबुझ र उन्नत एउटा समझको आवश्यकता पर्छ राजनीतिमा भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। र म दोहोऱ्याएर भन्छु, यो अभ्यासलाई हामीले सहज रूपमा लियौँ, सामान्य रूपमा लियौँ। कस्तो हुँदो रहेछ भनेदेखि सभामुख महोदय, हिजो त यहाँहरू रेड कार्पेट लिएर जानुभयो के हो? त्यो रेड कार्पेटमा पदचापहरू त्यो रेड कार्पेटमा स्वागत गर्न जानुभयो के हो? हिजो त यहाँहरू आह्लादित हुनुहुन्थ्यो। आज यो तहको पीडा छ भनेपछि हरेक अवस्थामा कुनै पनि कदम चाल्दा, कुनै पनि अभिव्यक्ति गर्दा सुझबुझका साथ गर्नुपर्छ, सुझबुझका साथ कदम चाल्नुपर्छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। मलाई के लाग्छ सभामुख महोदय भनेदेखि सम्माननीय प्रधानमन्त्रीले एउटा अभ्यास गर्नुभयो, सरकारमा रहेर सहकार्य गर्नुभयो, एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनभित्रको अवस्था के थियो हामीलाई थाहा छैन। समाचार पढ्यौँ होला हामीले, सार्वजनिक चर्चा परिचर्चाहरू सुन्यौँ होला हामीले, तर आम रूपमा हिजोको गठबन्धनभित्र के थियो समस्या भन्ने कुरा हामीलाई त्यसरी थाहा होइन। तर जब त्यहाँभित्र समस्या सृजना भयो भनेदेखि सहकार्य गरिरहेका, सरकारमा सहकार्य गरेका, गठबन्धन बनेका दलहरूका बिचमा समस्या देखा पर्यो भनेदेखि स्वाभाविक रूपमा त्यस्तो अवस्थामा संविधान सम्मत ढङ्गले विकल्प खोज्न सकिन्छ, खोज्नुपर्छ। समस्या छ भनेर समस्यामा रुमलिएर बस्ने, समस्यामा अल्झिएर बस्ने होइन। समस्या छ भनेदेखि, समस्या देखा पर्यो भनेदेखि, अगाडि बढ्न सकिन भनेदेखि त्यस्तो अवस्थामा संविधान सम्मत विकल्प खोज्नुपर्छ। त्यो संविधान सम्मत विकल्प खोज्ने कुरालाई त्यो कुनै चिप पदावलीहरूको, सस्तो पदावलीहरूको सहारा लिएर आरोपित गर्ने भन्दा त्यो संविधान सम्मत ढङ्गले खोजिएका विकल्पको सन्दर्भमा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र त्यो स्वाभाविक संवैधानिक अभ्यासमा एउटा दल मात्रै होइन, हामी यो प्रतिनिधि सभामा, यो सङ्घीय संसदमा जति पनि राजनीतिक दलहरू छौँ, हामी हरेकले समस्याहरू आइलाग्दा संविधान सम्मत समाधान खोज्नुपर्छ र संविधान सम्मत ढङ्गले खोजिएका समाधानका प्रयासहरूलाई सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, कस्तो छ स्थिति भन्दाखेरि यो छटपटी बेचैनी कुन रूपमा पनि प्रकट भएको छ भन्ने कुरा जब चार दलका बीचमा औपचारिक रूपले एउटा हस्ताक्षर भयो, नयाँ ढङ्गले सत्ता सरकारको सहयात्रा आरम्भ गर्ने हिसाबले जुन खालको 8 बुँदे भन्नुभएको छ यहाँले, 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिले कस्तो प्रकारको बेचैनी खडा गरेको छ भन्ने कुरा हामीले पछिल्ला एक दुई दिनहरूमा प्रशस्त देखेका छौँ। त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हामीले यो सच्चाइलाई स्वीकार गरौँ कि हिजोको गठबन्धन चल्न सकेन। त्यो चल्न सकेन भन्ने कुरो देखियो। चल्न सकेन भनेपछि अब नयाँ सहयात्रा आरम्भ भएको छ, संविधान सम्मत ढङ्गले यो सहयात्रा आरम्भ भएको छ र यसलाई अगाडि बढ्नका निम्ति, सहज ढङ्गले अगाडि बढ्नका निम्ति त्यो चाहिँ बढ्छ भन्ने कुरामा सहज ढङ्गले लिनुपर्छ। त्यसमा अन्यथा भाव राखेर सोच्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, यो सरकारको स्थायित्वको बारेमा, यसको भविष्यका बारेमा पूर्वानुमान प्रक्षेपण गरेर जानुभएको छ रमेशजीले। म भन्न चाहन्छु सभामुख महोदय, इतिहास कहिले पनि सेलरोटी जस्तो घुम्दैन सभामुख महोदय, इतिहास स्प्रिङ जस्तो घुम्छ। लाग्दो हो यहाँहरूलाई कि हिजो जे भयो अब केही समयपछि हामी त्यस्तै गर्छौँ भनेर, त्यो आशा नगरे हुन्छ, त्यो आशा नगरे हुन्छ। म भन्न चाहन्छु कि यो सहयात्रा, अहिले सुरु भएको नयाँ सहयात्रा, यसले प्रतिनिधि सभाको यो कार्यकाल पुरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन, यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन। जनताका राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो। र यो फेरि कुनै विगतका अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो। त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशंका पनि नगरे हुन्छ, दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ। मलाई विश्वास छ यो सहयात्राले बाँकी कार्यकाल पुरा गर्नेछ र जनता र राष्ट्रका पक्षमा केही नयाँ माइलस्टोन गाडेर एउटा भिजुअल प्रोग्रेसका साथमा यो सहयात्राको औचित्य स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र त्यस प्रकारको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि पनि चर्चा गरेँ, सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संविधानको रक्षाको प्रश्नमा, संविधानको कार्यान्वयनको प्रश्नमा, सुशासन, विकास र समृद्धिको पक्षमा र सामाजिक न्यायको पक्षमा, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको पक्षमा, जनहितको पक्षमा र राष्ट्रहितको पक्षमा यो सरकारले इमान्दार प्रयास गरोस्। यसका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अरू जो कोही रियाक्टिभ भए पनि यहाँले रियाक्टिभ हुन मिल्दैन। आज कङ्ग्रेसको नेताले जेसुकै भन्नुभएको होस्, यसलाई यहाँले बिर्सिदिनुपर्छ। अरू नेताले पनि भन्नुहोला, त्यसलाई पनि बिर्सिदिनुपर्छ। र यहाँले सरकारमा सहभागी दलहरूको साथ त यहाँलाई छँदैछ, सरकारमा नरहनुभएका प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूलाई पनि साथमा लिएर, विश्वासमा लिएर, उहाँहरूका पनि जायज कुराहरू सुनेर चाहिँ यहाँले अगाडि बढ्नुपर्छ भनेर पनि म सुझाव राख्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध के हुन्छ भन्ने विषयमा हाम्रो संविधानले, हाम्रा कानुनी प्रबन्धहरूले, हाम्रा अभ्यास र अनुभवहरूले सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्धलाई परिभाषित गरेकै छन्। र म के ठान्दछु भने सरकारले जनताका राष्ट्रका पक्षमा दृढतापूर्वक युगीन महत्त्वका कामहरू गर्दै अगाडि बढोस् र त्यस क्रममा प्रतिपक्षले पनि रचनात्मक सहयोग गरोस् भनेर म आग्रह गर्न चाहन्छु। यसको अर्थ प्रतिपक्षसँग सरकारको सत्ताको आलोचना गर्ने अधिकार कहिल्यै पनि त्यसमा सङ्कुचन हुनु हुँदैन। त्यो निर्वाध प्रतिपक्षको आलोचनाको अधिकारलाई अक्षुण्ण राखिनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। र यो अधिकारका साथमा प्रतिपक्षीय धर्मनिर्वाहका हिसाबले आलोचनाको अधिकार अक्षुण्ण रूपमा राख्दै सरकारले गरेका राम्रा कामहरूमा रचनात्मक भूमिका, सहयोगको भूमिका निर्वाह गर्नका निम्ति पनि म प्रतिपक्षमा रहनुभएका दलहरूलाई, साथीहरूलाई म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, साँच्ची नै अहिले मुलुकको अवस्था चिन्ताजनक छ। भन्नुभयो साथीहरूले, राम्रो छ, गतिलो छ, आर्थिक अनुशासन कायम गर्न खोजिएको थियो, परिसूचकहरूमा सकारात्मक सुधारहरू भइरहेका थिए, क्या बात हुँदै थियो, राम्रो हुँदै थियो भनेर यहाँ दाबी त प्रस्तुत भयो सभामुख महोदय। के तथ्यले यही कुरो बताउँछ? तथ्यले यही कुरो भन्छ सभामुख महोदय? भन्दैन। सच्चाइ के हो भनेदेखि यति बेला जनतामा चरम असन्तुष्टि छ, निराशा छ। यो असन्तुष्टि र निराशाको कारण के हो भनेदेखि सरकारले डेलिभरी गर्न सकेन, जनताका समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न सकेन, अथवा कम्तीमा पनि अपेक्षा गरे बमोजिमको समाधान हुन सकेन, जसले गर्दा जनतामा असन्तुष्टि छ र निराशा छ। यो असन्तुष्टि र निराशालाई हामीले चाहिँ सम्बोधन नगरिकन, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने काम नगरिकन, निराशालाई आशावादमा नबदलिकन हामीले राष्ट्र निर्माण गर्न सक्दैनौँ सभामुख महोदय। त्यसले गर्दा सरकारको ध्यान असन्तुष्टिलाई, जनतामा रहेको असन्तुष्टिलाई सुन्ने, सम्बोधन गर्ने र निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने यसतर्फ ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो असन्तुष्टि र यो निराशाका पछाडि मुख्य रूपले जनताको आर्थिक जीवनमा जुन प्रकारको चुनौती छ, जुन प्रकारका समस्याहरू छन्, त्यसले गर्दा यो चाहिँ असन्तुष्टि र निराशा विस्तारित भएको हो भन्ने कुरा मलाई लाग्दछ। त्यस अर्थमा अहिले हाम्रो अर्थतन्त्रले जस्तो प्रकारको चुनौतीको सामना गरेको छ, त्यो चुनौतीलाई परास्त गर्दै हाम्रो देशको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउने त्यो अभिभार सरकारको सामनेमा मुख्य रूपले छ। र अहिले हामी मानौँ कि नमानौँ, दुई तिनवटा परिसूचकहरूमा तुलनात्मक रूपले सकारात्मक परिसूचकहरूलाई सकारात्मक भन्न सकिन्छ। यदि त्यसका अन्तर्यमा गएर त्यसका कारणलाई नखोज्ने हो भनेदेखि सकारात्मक भन्न सकिएला। विदेशी मुद्राको सञ्चित राम्रो छ भन्न सकिएला, रेमिटेन्सको आप्रवाह राम्रो छ भन्न सकिएला, वा यस्तै एकाध कुराहरू भन्न सकिएला, ब्याङ्कमा तरलताको मौजदात राम्रो छ भन्न सकिएला। तर गहिराइमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ पनि कुनै त्यसलाई राम्रो भनेर चित्त बुझाउने अवस्था छैन।
विदेशी मुद्राको सञ्चित किन तुलनात्मक रूपले राम्रो छ भन्दाखेरि कारोबार छैन, इम्पोर्ट छैन, उत्पादनमा योगदान गर्ने मालवस्तुहरूको समेत पनि इम्पोर्ट छैन अहिले। त्यसले गर्दाखेरि इम्पोर्ट छैन भनेदेखि स्वाभाविक रूपमा कारोबार छैन भनेदेखि मुद्राको सञ्चित छ। यो कुनै योग्यताको कुरा, कुनै जस लिने कुरा, कुनै उपलब्धिको कुरा होइन सभामुख महोदय, यो अयोग्यताको कुरा हो। त्यस्तै गरी एउटा खास अवस्थामा, खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पालामा यो रेमिटेन्सलाई लिगल च्यानलबाट, वैधानिक च्यानलबाट भित्र्याउने, वैधानिक च्यानलबाट ल्याउनेहरूलाई इन्सेन्टिभ दिने, इन्करेज गर्ने त्यस खालको प्रबन्ध गरिएको हुनाले वास्तवमा हामी कहाँ रेमिटेन्स लिगल च्यानलबाट आउने क्रम क्रमशः बढ्दै गएको छ। त्यस क्रममा यो रेमिटेन्सको चाहिँ आप्रवाह तुलनात्मक रूपले सकारात्मक रूपमा देखिएको छ। यो पनि अहिलेको सरकारको क्याबात चाहिँ योगदान र उपलब्धिको रूपमा यसलाई लिनु मिल्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी ब्याङ्कहरूको तरलताको कुरा जाँचमा गर्ने हो भनेदेखि अहिले अवस्था के छ भने कुनै पनि उद्योगीले उद्योग एक्सपान्सन गर्न चाहँदैन, नयाँ उद्योग स्थापना गर्न चाहँदैन, लगानी गर्न चाहँदैन, ऊ भयभीत छ। उस बजार छैन, माग छैन, आपूर्ति छैन, उत्पादन छैन, रोजगारी छैन। यस दृष्टिकोणले चौतर्फी रूपमा समस्याको अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो ब्याङ्कमा तरलताको अवस्था सहज देखिएको। तर यदि हामीले त्यो पुँजी परिचालनका निमित्त अनुकूल परिस्थिति हुन्थ्यो भनेदेखि यो खालको तरलताको स्थिति हुने थिएन, अथवा त्यस हिसाबको माग र सप्लाईका बिचमा जुन प्रकारको सन्तुलन हुनुपर्ने हो त्यो हुन नसक्नका कारणले यो स्थिति देखिएको। यसरी समग्रतामा भन्दाखेरि अहिले अर्थतन्त्रका कुनै पनि सूचकहरू सकारात्मक छैनन्। मलाई के लाग्छ भनेदेखि अर्थतन्त्र, नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा छ। मन्दीको अवस्थामा छ भन्ने कुरा अर्थमन्त्रीजीले कहिल्यै मान्नु भएन। दुनियाँका अर्थशास्त्रीले भनेका छन्, हाम्रै देशका पनि अर्थशास्त्रीले भनिरहेका छन्, हाम्रा तथ्याङ्कहरूले, अभिलेखहरूले भनिरहेका छन् कि आँकडाहरूले भनिरहेका छन् कि हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ। दुईटा आर्थिक वर्षका उनै उनै लगातारका दुई क्वार्टरहरूको चाहिँ आर्थिक वृद्धि दर जब ऋणात्मक हुन्छ त्यस्तो अवस्थालाई आर्थिक मन्दी भनिन्छ। आर्थिक मन्दीको अवस्थामा छ। त्यो आर्थिक मन्दीको अवस्थामा छ, तर चाहिँ यो मन्दीको अवस्था छ, अर्थतन्त्रमा समस्याहरू छन्, अर्थतन्त्र सङ्कटको डिलमा छ, परिसूचकहरू नकारात्मक छन्। तर चाहिँ अर्थमन्त्री के गरेर हिँड्नुभयो भनेदेखि आँकडा सच्याउने, आँकडा सच्याएर हुँदैन सभामुख महोदय, आँकडा सच्याउने होइन, अवस्था सच्याउनुपर्छ। अवस्था सच्याउनुपर्छ भनेको के हो भनेदेखि
नहीं है।